अर्को कुरो के थियो भने मुलुकमा यति धेरै बेथिति, यति धेरै करप्सन, साँच्चै भन्यो भने नेपालमा भ्रष्टाचारको संस्थागत विकास भएको थियो। राजनीतिक दलहरू जनताबाट अलग थलग भइसकेका थिए। उनीहरू जनतामा चाहिँ जान सक्ने, संवाद स्थापित गर्न सक्ने, सुशासन ग्यारेन्टी गर्न सक्ने त्यो उनीहरूसँग त्यो क्षमतै थिएन। यो के भइदियो भने राजनीति नै सबैभन्दा ठुलो चाहिँ इन्डस्ट्री भइदियो। पैसा कमाउने सबैभन्दा सजिलो र एउटा सजिलो बाटो, मेहनतै नगरिकन पैसा कमाउने बाटो भनेको राजनीति भयो। परजीवीहरू चाहिँ के छ भने को बास चाहिँ के छ भने पोलिटिक्समा भयो। र त्यसले गर्दाखेरि के भयो भने एउटा राजनीतिले मुलुकको समस्या समाधान गर्नुपर्नेमा अब उनीहरू राजनीतिज्ञहरू, पोलिटिकल जुन एक्टर्सहरू थिए, they have became the part of the problem. They suppose to be solve the problem of the nation, they suppose to be part of the solution, but they themselves became the part of the problem. उनीहरूले मुलुकको समस्या समाधान गर्ने भन्दा पनि आफै एउटा समस्याको रूपमा नेसनको प्रोग्रेसलाई फेसिलिटेट गर्नुपर्ने ठाउँमा आफै एउटा चाहिँ प्रोग्रेसलाई एउटा ब्लक गर्ने एउटा माध्यमको रूपमा, इन्स्ट्रुमेन्टको रूपमा प्रयोग भयो।
त्यसका विरुद्ध त्यो उद्घोष गरियो, आन्दोलनको उद्घोष गरियो।
एक्ज्याक्टली त्यो गरियो।